दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ मंगल ग्रह जो रहेको छन् साथसाथ यहाँनिर कृतिका नक्षत्रमा प्रवेश गर्नेछन् र साथसाथमा यी भाग्यशाली चारवटा राशिको विषयमा आजको कार्यक्रममा चर्चा रहनेछ र साथमा कृतिका नक्षत्रलाई अत्यन्त शक्तिशाली नक्षत्रका रूपमा पनि लिइन्छ र साथसाथमा विशेष गरिकन कृतिका नक्षत्रको स्वामी ग्रह इनर्जी अफ पावर हाउस साथसाथ सूर्यको प्लानेट रहनेछन् प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन अधिष्ठाता देवता चाहिँ साथसाथ फायर यानि अग्नि देवता रहनेछन्, जसको प्रभावले क्षमता, अनुशासन, पराक्रम, जोश जाँगर, प्रतिष्ठा, विजय र उन्नति हासिल गर्न सक्ने यी चार भाग्यशाली राशिहरू जो असाढ महिनामा यहाँहरूका लागि मंगलले बनाउँदैछन्, यहाँहरूको जीवनमा खुसी नै खुसीको अवस्था मंगल ग्रहले बनाउँदैछ। मंगल ग्रहले कुन कुन राशिका व्यक्तित्वहरूलाई महानतम त्यो उपलब्धि दिँदैछन् त यस असाढ महिनामा? फाइनेन्सियल सेक्टर, धनका क्षेत्रहरूमा, दाम्पत्य जीवनमा खुसी आनन्दता, कर्ममा काहीँ न काहीँ रोकिएका कर्महरू सफल, भाग्यमा जोस जाँगर र उन्नतिको अवस्था यहाँनिर साक्षात भूमिपुत्र मंगलको प्रभावले बन्नेछ। हेर्नुहोस् है त। र साथसाथमा विशेष गरिकन मेष राशि सबैभन्दा भाग्यशाली लक्की रहनेछन् यस महिना प्रिय दर्शकहरू। जो मेष राशिका लागि मंगल लग्नको स्वामी पनि मानिन्छन् र साथमा कृतिका नक्षत्रको प्रभावले निकै शक्ति बटुल्न सक्ने समय बनेको छ। शत्रु पक्ष होस्, विजय शत्रुमाथि या कोर्ट कचहरी मुद्दा मामिला यी क्षेत्रहरूमा पनि यहाँहरूका लागि जित हासिल गर्न सक्ने समय बनेको छ। यहाँहरूका लागि लाभ हुन सक्ने कुन कुन क्षेत्रहरूमा रहेको छ मेष राशिका लागि असाढ महिनाको 2 गतेबाट प्रिय दर्शकवृन्द? पहिलो रहेको छ व्यापार, बिजनेस क्षेत्रमा अत्यन्त सम्भावना देखिएको छ यहाँहरूका लागि यस महिना। र पारिवारिक रूपमा जिम्मेवारीहरू थपिन सक्ने तर अवसर पनि काहीँ न काहीँ प्राप्ति रहनेछ। यहाँहरूको मान प्रतिष्ठा बढेर जाने सम्भावना देखिएको छ। सरकारी कामकाजका क्षेत्रहरूमा पनि शुभ सफलता रहनेछ। प्रतिस्पर्धा काहीँ न काहीँ जीवनमा बनिराखेको थियो, उतार चढाव आइराखेको थियो भनेपछि यहाँहरूका लागि अत्यन्त सान्दर्भिक तपाईँको चाहिँ विजय हासिल गर्न सक्ने समय बनेको छ। आत्मविश्वास बढ्नेछ स्वत, किनकि राशिको स्वामी ग्रह नै मंगल रहेको छन्। मेष राशिका व्यक्तित्वहरू, एरिस जर्निक साइन हुने व्यक्तित्वहरूका लागि रोकिएका योजनाहरू जो थिए एक एक गरेर बन्नेछन् प्रिय दर्शक। मेष राशि उन्नतिप्रदक समय बनेको छ। नयाँ आम्दानीका क्षेत्रहरूमा यहाँहरूका लागि लाभ बटुल्न सक्ने समय, आर्थिक पक्ष मजबुत रहने देखिएको छ। मेषका लागि अत्यन्त खुसी नै खुसी आनन्दताको समय। साथसाथ मंगल ग्रहले यहाँहरूका लागि जीवनमा बनिराखेका कैयौँ चुनौतीहरूलाई पनि सामना गर्न सक्ने त्यो तागत, त्यो क्षमता, त्यो ऊर्जाको प्रकाश जुन रहेको छ त्यसलाई प्रस्तुत गराउँदैछ। यहाँहरूका लागि लाभ देखिएको छ मेष राशि। अर्को भाग्यशाली राशि रहेको छ, निकै उत्साहशाली राशिका रूपमा पनि लिउँ, जसलाई अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। त्यो राशि रहेको छ धनु राशि, सेजिटरिस जर्निक साइन, जो बृहस्पतिको राशि मानिन्छ। धनु राशिका व्यक्तित्वहरूका लागि कृतिका नक्षत्रको यो प्रभावले कर्म र उपलब्धिको क्षेत्रमा महानतम खुसी दिँदैछ। सम्भावित लाभ क्षेत्र जहाँ मंगलले जागिर तथा व्यापार व्यवसाय बिजनेसका कुराहरूमा काहीँ न काहीँ जीवनमा प्रतिस्पर्धाहरू बनिराखेको थियो, रुकावट बनिराखेको थियो, तनाव बनिराखेको थियो, या परिश्रम धेरै गर्नुपर्ने तर परिश्रम गरे अनुसारको फल चाहिँ प्राप्ति नहुने त्यो प्रकारको स्थिति बनेको थियो भने त्यसबाट यहाँहरूका लागि जहाँ परिश्रमको फल पनि प्राप्ति गराउन सक्ने समय बनेको छ। शत्रु पक्ष स्वत कमजोर हुनेछन्, ब्याक जानेछन् प्रिय दर्शकवृन्द, पछि हट्नेछन्। यहाँहरूका लागि कार्यमा सक्सेसता धनुका लागि पनि बनेको छ। ऋण तथा विवाद जुन बनिराखेको थियो त्यसलाई सामना गर्न सक्ने त्यो तागत र त्यो क्षमता मंगलको इन्ट्रीसँगै यहाँनिर बनिराखेको अवस्था रहेको छ। दैनिक रूपमा यहाँहरूको कार्यक्षेत्रमा उच्च वृद्धिको अवस्था रहनेछ, लाभ रहने देखिएको छ। अध्ययन अध्यापन सिपमूलक कार्यहरूदेखि लिएर पराक्रमका कुराहरूदेखि लिएर भाग्य शक्तिले पनि पूर्ण रूपमा साथ दिने समय बनेको छ। अत्यन्त राम्रो अवस्था रहनेछ प्रिय दर्शकवृन्द। जहाँ साक्षात सूर्य यस असाढ महिनामा मिथुनमा गोचर रहनेछन् है त। सूर्यको प्रभावले पनि केही परिवर्तनको अवस्थाहरू यहाँहरूको जीवन धनुराशिका व्यक्तित्वहरूमा केही न केही आश लाग्दो बनाएको छ। मुख्यतया विद्यार्थीवर्गहरू यदि स्टुडेन्ट भिजामा विदेशका लागि अप्लाई गर्दै हुनुहुन्थ्यो भने यहाँहरूका लागि यो समय अत्यन्त बेटर रहनेछ। मंगलको प्रभावले त्यो पनि विदेशको योजनाहरू सफल रहनेछन्, सार्थक रहने देखिन्छ या विवाहका योजनाहरू सम्भव रहनेछन्। साथसाथ मंगलले बनाउँदैछन्। कृतिका नक्षत्रको प्रभाव पनि रहनेछ। र साथमा विशेष अर्को भाग्यशाली राशि रहेको छ, अत्यन्त लाभ बटुल्न सक्ने राशि रहेको छ। यस असाढ महिनाको असाढ 2 गतेबाट मंगलले यहाँहरूको जीवनमा अत्यन्त प्रगतिको स्थिति रहनुको साथमा भाग्यमा एक प्रकारको जोस, जाँगर, हौसला थपिने देखिएको छ। त्यो राशि रहेको छ वृश्चिक राशि, स्कर्पियो जर्निक साइन, जो राशिको स्वामी पनि मंगल रहनेछन् प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष रूपमा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ समय मान्न सकिन्छ। साझेदारी पेसा, साझेदारी कर्म, चाहे बिजनेस होस्, चाहे कुनै उद्योग धन्दा कल कारखाना किन नहोस्, यहाँहरूका लागि सफल रहने देखिएको छ। व्यापार, व्यवसाय, बिजनेसमा अत्यन्त सुन्दर सफलता प्राप्ति गर्न सक्ने समय, आर्थिक पक्ष मजबुत रहनेछ। अवसरहरू काहीँ न काहीँ लगानीका यहाँहरूका जुट्नुको साथसाथमा नयाँ व्यक्तित्वहरूको साथ कानुनी विषयमा यहाँहरूका लागि कानुनी कुनै पनि झन्झट सामना गरिरहनु भएको थियो, पतनको रस्ता बनिराखेको थियो, पतनको बाटो यहाँहरूका लागि बनिराखेको थियो भने मंगलले स्वत माथि उठाइदिनेछन्। यहाँहरूको कार्यमा सफलता र साथमा स्वच्छ छविको अवस्थाहरू पनि रहनेछ। प्रिय दर्शकवृन्द, प्रभावशाली व्यक्तित्वहरूसँग सम्बन्ध अझै जोरदार रहनेवाला छ। विशेष मंगलले धमाकेदार स्थिति यहाँनिर बनाउँदैछन्। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि त्यो खुसी मिल्नेछ, वर्षौंदेखि मिल्न नसकेको आनन्दतादेखि लिएर यहाँहरूको काहीँ न काहीँ आत्मबल, तपाईँको चाहिँ पराक्रमदेखि लिएर आत्मबल बढेको महसुस यहाँनिर साथसाथ मंगलले बनाउँदैछन्। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि मालामाल देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ साथसाथ सूर्यको राशि मानिन्छ र सिंह राशि, लियो जर्निक साइन, र जसमा सूर्यको नक्षत्र भएकाले यहाँनिर कृतिका नक्षत्र प्रिय दर्शकवृन्द सिंह राशिका व्यक्तित्वहरूका लागि कृतिका नक्षत्रको यो महाशक्तिशाली, परम दुर्लभ, अत्यन्त महत्त्वपूर्ण र शक्तिशाली योगको अवस्था पनि बनाइराखेको छ, जहाँ सिंह राशि हुने व्यक्तित्वहरूका लागि करियरमा यहाँहरूको चुनौतीहरू एक एक गरेर हटाइदिनेछन् मंगलले। पद र जिम्मेवारीका कुराहरू यहाँहरूलाई सिकाइराख्नु त पर्दैन यहाँनिर तपाईँको चाहिँ, किन सिंह राशिका व्यक्तित्वहरू डटेर आफ्नो साहसलाई प्रस्तुत गर्न सक्ने त्यो क्षमता राख्दछन् आफ्नो जीवनकालमा। प्रिय दर्शकवृन्द, मनोबल उच्च रहनेछ, आत्मबल बढेर जानेछ। काहीँ न काहीँ घर परिवार या तपाईँको चाहिँ कुनै पनि बाहिरी व्यक्तित्वहरूबाट साथ र सपोर्टको अपेक्षा यदि यहाँहरूले गरिरहनु भएको थियो भनेपछि अत्यन्त सफल रहने देखिएको छ। सम्मान प्राप्तिको योग बनेको छ यहाँहरूका लागि, प्रतिष्ठा बढेर जाने, राजनैतिक तथा पोलिटिक्स लाइनमा जो व्यक्तित्वहरू इन्भल्भ हुनुभएको छ यहाँनिर जित यहाँहरूको रहनेछ। प्रिय दर्शकवृन्द, चाहे यहाँहरूलाई ड्यामेज गर्न खोजेका जो प्रतिस्पर्धी व्यक्तित्वहरू थिए भनेपछि यहाँहरूका लागि काहीँ न काहीँ सकारात्मक प्रतिफल हासिल गर्न सक्ने समय सिंह राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। नयाँ अवसर प्राप्ति रहनेछ, विदेशसँग जोडिएका कर्महरू पनि सफल रहनेछन् प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष यहाँहरूले सूर्यलाई अर्घ अनिवार्य चढाउनु यस असाढ महिनामा। काहीँ न काहीँ काममा धोका प्राप्ति भइराखेको छ, काहीँ न काहीँ शत्रु लागिराखेका छन् भनेपछि यहाँहरूको जित प्राप्तिका लागि भए पनि अनिवार्य रूपमा भगवान जगतको मालिक साथसाथ सूर्यनारायणको आराधना उपासना यहाँहरूका लागि अत्यन्त शक्तिशाली बन्न सक्छ। र साथसाथमा अर्को यहाँनिर विशेष गरिकन यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह दशा शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ, दाम्पत्य जीवनमा अनेकौं प्रकारको या माङ्गलिक दोषको प्रभावले होस् या कुनै बाह्य दोषको प्रभावले होस् अनेकौं प्रकारको समस्या उल्झनहरू झेलिरहनु भएको छ भने या कुनै काम कारोबार बन्दै बन्दैन, तनावै तनाव भइरहन्छ, ग्रह शान्ति पनि बार बार गरिसक्नुभयो तर पनि केही पनि उपलब्धि हुन सकेको छैन भने यहाँहरूले हनुमान चालिसाको पाठ गर्नुहोस् या हनुमानजीको जो यह शतबार पाठ कर कोही छुटै बन्दीमा सुख होई, हनुमानजीको पूजा आराधना उपासना गर्नाले पनि शुभ हुने चान्स हुने गर्दछ। कुनै पनि छद्मवेशी मायावी या तपाईँको चाहिँ कुनै पनि त्यस्ता चिजहरूको प्रभाव पनि रहँदैन है। हनुमानजीको आराधना पूजापाठ यो कलिकालमा त अत्यन्त शक्तिशाली पनि मानिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष रूपमा यहाँहरूलाई चिना कुण्डली एनालाइसिस गर्नु छ, हेर्नु छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ भनेपछि यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन देशबाट सपोर्ट गर्दै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथमा जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। 9846647395 वाट्सएप बटिम यहाँहरूका लागि खुल्ला रहनेछ।